कुरा लुकाउनु हुँदै हुँदैन। नबोल्ने त जे पाए त्यही नबोल, बुझ तपाईँले। हिजोसम्म हाम्रो मेरो जुत्ता खाएर हुर्केको त
घिसारेर ल्याउनुपर्छ, घिसारेर ल्याउनु पर्छ।
नबोल।
मिलाएर आउनु।
दीप्तिका विरुद्धमा तपाईँहरू किन बोल्दैन हुनुहुन्छ? के बुझेर?
विरुद्धमा हामी बोलेको छैनौँ। हामी
तपाईँहरूले साथ दिनुपर्ने कि के हो यो? यस्तो त्यो अलिकति ठिक भएन नि त।
हामीले के भन्नु,
समाजलाई किन दोष तिमीहरूले?
सुन्नुहोस् न बुवा, जुन दिन चाहिँ भनेको छ त्यो दिन
समाजलाई किन दोष? समाजलाई दोष हुँदैन, हाम्रो समाज।
छोरा भने पनि छोरी भने पनि मेरो त्यही एउटै थिए। मलाई अपुतले भन्ने मेरो काग्री त भन्ने।
जाँदाखेरि त्यहाँको समाजमा कोही पनि थिएन।
अहिले कसले भनेको छ? हो भनेर कसले भनेको छ?
मोबाइल खोसेको कारणले मरेको भनेको छ, त्यो पनि मसँग सबै प्रुफ छ सर। मैले सोधेको छु छोरीलाई।
सबैजना यहाँनिर यो जग्गामा सबैजना थिए।
आउँछ।
भरे उनीहरू मिल्न जाँदाखेरि त्यहाँको समाजमा कोही पनि थिएन।
अहिले कसले भनेको छ?
होइन,
हो भनेर कसले भनेको छ?
तेरो छोरी बितेको छ, मेरो छोरा केही भयो भने पनि हामीलाई पनि दुःख हुन्छ।
मान्छे आफै
मलाई जति माया लाग्छ नि, बारम्बार फोन गर्थेँ विदेशमा पनि, नराम्रो कहिले भने
के भन्छ गाउँको फटा निकालिस्। जे पाए त्यही नबोल्ने त, जे पाए त्यही नबोल, बुझ तपाईँले। हिजोसम्म हाम्रो मेरो जुत्ता खाएर हुर्केको त तेरा भान्जीको माया कति लाग्छ त्यति हाम्रो माया लाग्छ।
छोरी मरेकी छ, यो कुरा हामीलाई पनि थाहा छ। तर सही कुरो के हो भन्ने कुराहरू त त्यो मिडियामा पुग्नु पर्यो नि त।
उहाँ पनि जान बाँकी छ काकी, उहाँ पनि जान बाँकी छ।
पर्दैन छोरी तैँले।
होइन, बोलाएको छ, आउँदिन, जान्छ उहाँ, अब जान्छ उहाँ।
घिसारेर ल्याउनुपर्छ, घिसारेर ल्याउनु पर्छ।
होइन, तिमीले घरभित्रको कुराहरू के के छन् होइन, हामीलाई पनि दुःख लाग्छ मान्छे मरिसकेको।
एउटाले अर्कोलाई थुपारो, अर्कोले अर्कोलाई थुपारो, यसरी समस्या समाधान हुँदैन।
समस्याको समाधान कसरी हुन्छ त्यसलाई निचोड निकाल्नु नि त।
त्यो बहिनीलाई नि, सुन्नु न, त्यो बहिनीलाई लिएर आउनु तपाईँहरूले फेस टु फेस बोलाइदिनु यही समाजमा।
मरिन होला। सबै गर्नु पर्थ्यो। त्यति हुँदैन त्यो छोरी।
लुकाउँदिन कसरी? मेरो छोरीले भनिसक्दाखेरि म मर्छु भनेर मेसेज छ, मेसेज छ, सबै एक एक
कुरा लुकाउनु हुँदै हुँदैन। हेर छोरी,
अनि त्यो दिन पनि
लुकाउनु हुँदैन। छोरी मरेर जान्छ भने लुकाउनु हुन्छ? छोरी भन्दा धन होइन ठुलो, बुझ्नुभयो? छोरी भन्दा धन ठुलो होइन, सम्पत्ति ठुलो होइन है दाजु। भन्नुहोस् तपाईँले नि भन्नुहुन्छ, दीप्ति यस्तै हँसिली भएर आएकी के कारणले मरी भने भन्। छोरी
देखाएको छ, देखाएको छ। अदालतमा फैसला
हामी जोडिन्छौँ आमा। दीप्तिको चाहिँ यहाँनिर चाहिँ होइन, उहाँको बाजेको कारणले गर्दाखेरि, हजुरबाको कारणले गर्दा चाहिँ दीप्तिको यहाँ चाहिँ के अरे उयो भइरहेछ, दीप्तिले आत्महत्या गरेकी छिन् दीप्तिले।
16-17 वर्ष के बालक हो। 16-17 वर्ष छोरी बालक हुन्छ।
अनि आमा यता जोडौँ।
भन्दैनन्, उहाँ भन्दैनन्, सुरुमा प्रशासन भन्दैन छैन।
आमा यता जोडौँ हामीसँग। तपाईँहरू किन खेदो मैलो लगाइराख्नु भएको छ? यहाँ दीप्तिको चाहिँ मृत्यु भएको छ होइन, दीप्तिको आमालाई किन खेदो मैलो लाउनु भएको छ? तपाईँहरूले खेदो गरिराख्नु भएको छ नि त यहाँ त।
छैन, किन खेदो गर्नु? त्यसको माया र हाम्रो माया एउटै हो नि छोरा, त्यसो भन्नु हुँदैन। उसको माया पनि उति नै हो, मेरो माया पनि उति नै हो।
दीप्ति त यहाँ मरेकी छ, दीप्ति मरेकी छ, तपाईँहरूले खेदो लगाइराख्नु भएको छ नि।
छोरी नै हो, नानी हो। खेदो गरेको नि किन भन्ने छोरी भन्ने कुरो
त्यसको लागि पनि रोकथाम गर्नुपर्छ हामीहरूले। रोकथाम गर्नुपर्छ, त्यो नहोस्।
के हो भन्ने कुरा
हामी त जोडिन्छौँ, तपाईँहरू गाउँलेहरू हुनुहुन्छ। दीप्तिको कि यो चाहिँ आफै दीप्ति आफै मर्न बाध्य भयो कि जस्तो लाग्छ त तपाईँहरूलाई? उहाँको आमालाई त मेसेज पठाइरहेको छ दीप्तिले होइन, हजुरबाले चाहिँ यसरी मलाई चाहिँ असारको समयमा चाहिँ गएको असारको समयमा चाहिँ मलाई यसो यसो गर्नुहुन्थ्यो, हजुरबाले चाहिँ मलाई चाहिँ करडीको दुष्प्रयास गर्नुहुन्थ्यो भनेर चाहिँ दीप्तिले आमालाई त्यो कुरा सेयर गरेकी रहेछ। त्यो कुरा आमाले पछाडि आएर लकडाउन पछाडि आमा विदेशमा भयो कि कल्पनाले घर आई अनि पछाडि आई कल्पना आउनुभयो उहाँको आमा, अनि त्यहाँदेखि सबै प्रशासनमा उहाँले चाहिँ छोरीको क्रिया गरेर चाहिँ उहाँले आफ्नो कुरा राख्नुभयो। तपाईँहरू किन फेरि यही विषयमा चाहिँ अलि नजिक आउनुहोस्, बोल्दै हुनुहुन्छ दीप्तिका विरुद्धमा तपाईँहरू किन बोल्दै हुनुहुन्छ? के बुझेर?
विरुद्धमा हामी बोलेको छैनौँ। हामी
तपाईँहरूले साथ दिनुपर्ने कि के हो यो? यस्तो त्यो अलिकति ठिक भएन नि त।
हामीले के भने पीडितले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। हामीले खोजेको त्यति नै हो। सबैका छोरा छोरी चेली एउटै हुन्, तर कसले चाहिँ गल्ती गरेको छ त्यो निचोड हामीले निकाल्नु पर्यो।
दीप्तिका आमाको त मेसेज छ उहाँको।
मेसेज छ भने उसले आजसम्म कुन चाहिँ गाउँकालाई देखाइन्छ रेकर्ड? सुन्नु, सोध्नु उहाँसँग।
होइन, यहाँ होइन, यहाँ किन उयो गर्ने त?
हामीले के प्रमाणले बोल्नु प्रमाण देखाउनु पर्यो नि त हामीहरूलाई। यो छ दाजु मसँग प्रमाण भनेर देखाउनु पर्यो नि, अनि पो हामी बोल्छौँ त।
हामी तपाईँसँग प्रमाण छ आमा? छ, सुनाइदिउँ उहाँहरूलाई।
देखाउनु न हामीहरूलाई हो र छ भने।
ल ठिक छ, हामी यहाँ एउटा मेसेज हामी सुन्छौँ। प्राइभेसी कुरा हो, यो व्यक्तिगत कुरा हो होइन,
होइन, हामी पर्सनल तरिकाले पनि
यसको
यो कुरा
सुन्न सक्छौँ नि त।
लागि पनि हामी जवाब दिन्छौँ।
हामी सुन्छौँ। हामी तपाईँहरूले यसको जवाबदेही त गाउँलेहरूले गर्नुपर्ने हुन्छ। हामी रेकर्ड गरेर लान्छौँ।
यसको लागि के पनि हुन्छ भने एउटा घरको
होइन, उता रेकर्ड सुनौँ न, उता रेकर्ड सुन्न सक्छौँ नि हामी।
रिसिबीले उसको सानो एउटा बच्चा केटाकेटीलाई फकाएर लगेर यसो गरै फसाउनको लागि कसैलाई त्यो पनि गर्न सकेको हुन्छ है। यो कुरो याद गर्नु,
ल एकैछिन हामी दिप्तीका भोइस मेसेज हामी थोरै सुन्छौँ, थोरै सुनाइदिनु त।
होइन, भोलि यस्तो घटना नहोस् न समाजमा फेरि।
नहोस्, नदोहोरियोस्, एकदम दोषीले चाहिँ कारवाही हुनैपर्छ।
दोषीलाई त कारबाही पाउनुपर्छ नि यहाँ।
दोषीले बकाइदा कारबार पाउनुपर्छ।
हो, भोलि हाम्रो छोरी बुहारी खडेर नहिँड्ने यो गाउँबाट।
हटाइयो गाउँ छैन, यो गाउँ सही छ।
मेरोमा पठाउनु भएको छ, मेरोमा पठाइदिनु, फरवर्ड गर्नु त।
एउटा मान्छेलाई दुनियाँले आरोप लगाउनु यो गलत हो। एउटा मान्छेले चोर भन्ने संसारै चोर चोर भन्छ।
हामी सुन्छौँ, हामी सुनेर भन्छौँ एकछिन।
यो कुरा अन्य कुरा, यो मान्छे यस्तो गलत छैन।
ठिक छ, हामी स्थानीयको पनि
यो हामीहरू पनि बयान गर्न सक्छौँ यो ठाउँमा।
अलिकति गाउँलाई दोष्नु चाहिँ अलिकति गल्ती हो कि हाम्रो चाहिँ यो के दिप्ती हाम्रो छोरी चेली होइन र हामीलाई पनि माया लाग्दैन र।
बुझ्नुभयो? गाउँलाई दोष दिनुहुन्छ कहिलेसम्म? हामीहरू जन्मेर हेर्नुहोस्, यो मामा हाम्रो आफन्त मान्छेबाट जन्मेर हामीहरू यो उमेर हाम्रो भयो, एकै साथमा बसेर जिन्दगी हामीले बितायो। हाम्रो 200 मिटर किलोमिटर मिटरमा फरक छ हाम्रो, तर अहिलेसम्म गलत भन्ने हाम्रो छैन। अहिले मान्छेले आरोप लगाएर हुन्छ, झुटो आरोप लगाएर हुन्छ।
कति चाहिँ के 100 मिटर छ गरे,
एउटा गरिब दुखी एउटा मामाहरू बस्दाखेरि दुनियाँले जे भन्दा त्यही सही कुरा हुन्छ त। हामी समाज छैनौँ कि हाम्रो तिमीहरू समाज छैन? हाम्रो समाज छैन।
जस्तो कि सुन्नुहोस् न बुवा, जुन दिन चाहिँ समाज बसियो भनेको छ त्यो दिन तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
समाजलाई किन दोष हो तिमीहरूले? समाजलाई किन दोषेको? समाजलाई दोष हुँदैन, हाम्रो समाज सही छ। झुटो मान्छेलाई आरोप लगाउन एउटा नाति नतिना 2 वर्षसम्म पालेर उसले आफ्नो छोरीको तल गरेर काखमा यसरी पालेर हेर्नुहोस्, काखमा यसरी पालेर नातिनी पालेको त्यो नातिनीलाई कसरी त हजुरबा जान्छ होला त्यसो?
समाज चाहिँ कहाँ राखियो अरे त? समाज चाहिँ कहाँ राख्यो अरे त? समाज राखेको समाज चाहिँ देखाउनु पर्यो नि त।
बुवा हामी थोरै जोडौँ। हाम्रो देश नेपालमा चाहिँ आफ्नै छोरो आफ्नै बुवाले आफ्नो छोरीलाई करणी गरेको केसहरू छ होइन।
हजुर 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 हजुर, यस्ता छन्,
सुन्नु, मेरो कुरा सुन्नुहोस्।
यस्तो छ, धेरै छ, धेरै छ, धेरै छ।
धेरै छ, तर कतिपय सही छन्।
आफ्नै ससुराले आफ्नै बुहारीलाई करणी गरेको, आफ्नै छोराले आमालाई करणी गरेको केसहरू छन्।
हजुर हजुर छन्,
हाम्रो देश नेपालमा अझै आफ्नै छोराले आमाहरूलाई पनि करणी गरिराखेको अवस्था पनि छ होइन।
हजुर होला, तर
तर यो उहाँहरूको प्राइभेसी कुरा हामीलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा
यो कुरो एक
हजुर थाहा छैन।
छैन होइन।
प्रमाण, एक दोषी ठहरियो भने यस्तो मान्छेलाई फाँसी दिनुपर्छ, त्यति नै हो।
प्रमाण हामीलाई थाहा छैन, तर प्रमाण थाहा नहुँदा पनि होइन, दिप्तिका किन मरिन्, कसरी मरिन् भन्ने चाहिँ प्रमाण अदालतले खोज्ला, कानुनले खोज्ला होइन।
त उसले खोज्न पाउँछिन्।
तर तपाईँहरू गाउँलेले यो चाहिँ सूक्ष्म अनुसन्धान गर्न दिप्तीका परिवारलाई नसगाएर तपाईँहरू किन दिप्तीका विरुद्धमा
हजुर
होइन, हामी उसलाई बारम्बार
बोलिराख्नु भएको?
होइन होइन, बारम्बार हामीले गरेको छ।
सघाइरहेको छौँ, सघाइरहेको छौँ।
ए बाबा, उनीहरूलाई पनि हामीलाई सोधपुछ हुनु पर्यो नि त, हामीहरूलाई हाम्रो चासो लिनु पर्यो हामीलाई पनि।
उनीहरूको काखमा हुर्केको होइन क्या, त्यो त हाम्रो काखमा हुर्केको हो। त्यो त हाम्रो छोराछोरी, यिनीहरू त विदेश गएर बस्यो होला, हाम्रो काखमा
हाम्रो गाउँमा यो
आउनु पर्यो
पो हुर्केको हो।
उमेर भइसकेको मान्छेले हेर्नुहोस्, एकै साथमा खाएर आफ्नो मान्छे हुर्केर हामीलाई अहिलेसम्म थाहा हुँदैन, मेरो साथीले कसो गर्छ, मेरो मामाले कसो गर्छ, हामीलाई पनि थाहा हुन्छ नि।
सर है। हरेक कुराहरू गर्ने मान्छेले बुवा सुन्नु, हरेक त्यो गोपनीयताको कुराहरू गरिन्छ।
हजुर हजुर
जोसँग पनि यौन सम्पर्कहरू गर्ने समयमा चाहिँ हामीले त्यो सबैलाई देख्ने गरी त गरिँदैन।
हजुर,
कुनै समय त्यो दिन लागेको समयमा, आफूलाई त्यो इच्छा भएको समयमा हामीले त्यो गर्ने कार्य क्रियाकलाप गर्छौँ, अन्जानवश गर्छौँ, त्यो भुल हुन्छ।
गरिँदैन, त्यो पनि कुरा थाहा। हजुर हो, भुल हुन्छ,
तर पनि भुल गर्ने मान्छेले भनेन भने त त्यो त कुनै कुनै प्रमाण पुग्दैन नि त बुवा होइन।
त्यसको हामीलाई थाहा छैन।
त्यसको बारेमा
हेर्नुहोस्,
यस्तो
सूक्ष्म अनुसन्धान
अहिलेसम्म
पनि हुन्छ कि
गाउँलेहरूले किन
हामीलाई थाहा
तपाईँको
नगर्नु भएको?
छैन।
यस्तो तपाईँ हामी जस्तो एउटा तागतिलो मान्छेहरूलाई 8-10 हजार एमजीको दबाई दिनमा खाइँदैछ भने कति आफ्नो शरीरको पावरलेस हुन्छ होइन?
जन्मेर यो उमेर भयो, हाम्रो आफ्नो आमा हुन्छ, तर यस्तो चाहिँ यो रिपोर्ट भनेको हाम्रो पहिलो रिपोर्ट हो हाम्रो गाउँमा। यो हाम्रो गलत ठाउँ छैन,
त्यो कुराहरू पनि हामीले चाहिँ बुझे अनुसारै
यो चाहिँ के जस्तो लाग्छ त? दीप्ति चाहिँ आफै मरी जस्तो लाग्छ त तपाईँहरूलाई?
हजुर
यस्तो लाग्छ। मलाई के लाग्छ भने
आफै मरी जस्तो लाग्छ?
हजुर
तपाईँलाई हामीले गाउँले भन्दाखेरि तपाईँ एकदम क्लियर भनिदिउँ।
हजुर, क्लियर भन्ने
हजुर भन्नुहोस्।
दिप्ती एउटा उमेर पुगेकी केटी हो, 16-17 वर्षको मस्त वयसको केटी हो।
हो,
त्यसलाई अलिकति झड्का मामाले पनि मारेको होइन, मामालाई पनि हामी दोष दिँदैनौँ।
होइन
किन के भयो भने उसले जब त्यो दिन मोबाइल खोसियो, खोसिसकेपछि ब्राङ्गभित्र ढोकामा छिरी मामाले पनि मेरो भान्जी सुध्रियोस्,
भनिकन उसले गरेको सही हो, यो पनि सही कुरा हो।
हाम्रो घरमा मेरो भान्जीहरू त्यसरी 24 घन्टा फोन आउँछ, 24 घन्टा मेसेज आउँछ भने हामीले पनि तल आउनुपर्छ हाम्रो छोराछोरी अथवा भान्जा भान्जी।
आउँछ भने भन्ने उनीहरूले कोसिस गरे, यो सही हो।
तपाईँहरू चाहिँ किन दिप्तीको विरुद्धमा हुनुहुन्छ? सूक्ष्म अनुसन्धान किन नगर्नु भएको?
विरुद्धमा हामी छैनौँ, कहिले पनि छैनौँ। दोषीलाई फाँसीको सजाय हुनुपर्छ, दोषीलाई फाँसीको सजाय हुनुपर्छ।
दोषीलाई फाँसी हुनैपर्छ, दोषीलाई फाँसीको सजाय हुनैपर्छ, तर
हामी अरूको कसैको पक्षमा हामी छैनौँ।
तपाईँहरू बिचमा बसेर, समाज भनेको त बिचमा बसेर मिलाउनु पर्ने हो। यस्तो काम तपाईँहरूको यो गाउँमा आइरहेछ होइन, यो
त्यो कुरा हामीलाई थाहा नै भएन,
त्यो कुरा
कुरा आइरहेछ।
हामीलाई जानकारी नै भएको छैन।
हामीलाई थाहा भएन।
दिप्तीका आमाको कुरा पनि तपाईँहरूले सुनिराख्नु भएको छैन, किन नसुन्नु भएको कल्पनाको?
यसलाई पनि दिप्तीको आमालाई पनि हामी सहायता दिन्छौँ।
हामीलाई पनि गाउँको छेउ भएर पनि त भएन नि त, हामीलाई थाहा हुनु पर्यो नि त।
उसले जसले गल्ती गरेको छ उसलाई यस्तो केटाकेटी केसमा यो करणीकै केस हो भने उसलाई फाँसीको सजाय एकदम अनिवार्य हुनैपर्छ होइन?
अर्काको घरमा हामीलाई के थाहा? हेर्नुहोस्, हामीलाई जब हल्ला हुँदाखेरि तब न हामीलाई थाहा भयो। हुनैपर्छ, हुनैपर्छ।
यदि खड्गबहादुर कामीले चाहिँ आफ्नै नातिनी चाहिँ दिप्ती रसाइलीलाई चाहिँ जबरजस्ती करणीको अभ्यास गरेकै पत्ता लाग्यो भने उसको आमाले चाहिँ ती रेकर्डबाट चाहिँ तपाईँहरूलाई सुनाइदिनु भयो भने के गर्नुहुन्छ त्यति बेला चाहिँ?
हामी त्यति जानुपर्छ।
त्यो त अब
रेकर्डमा यस्तो पनि हुन्छ कि कुनै केटाकेटीहरूलाई ललाइ फकाइ लगेर कसै आफ्नो घरको रिसिभले ललाइ फकाइ गरेर यसो गरे नानी भनेर पनि त्यो कुराहरू बनाउन सकिन्छ, नसकिने कुरा होइन।
हामीले थाहा छैन, हामीलाई विषय
मान्छेको दिमागहरू भनेको धेरै हुन्छ।
तर दिप्ती त केटाकेटी थिएन नि होइन र? दिप्ती त
त्यो घरभित्रका कुरा के छन्, सासू ससुराका झगडा के छन्, ससुरालाई त जसरी तँलाई जसरी पनि मैले खाल्टामा हाल्छु, तँलाई जसरी पनि फसाउँछु भनेका कुरा के हुन्, उनीहरूले भन्दा मात्रै हामीले सुनेका हौँ, हामीलाई केही थाहा छैन भित्रका कुराहरू।
के थाहा हुँदैन, भन्दा मात्रै सुन्नु। तर हामीहरूलाई यो थाहा छ, हेर्नुहोस् यो थाहा छ, एउटै गाउँमा हामीहरू हुर्क्यौँ, जन्म्यौँ, बढ्यौँ, तर यस्तो रिपोर्ट हामीलाई अहिलेसम्म थाहा थिएन है, अहिलेसम्म चाहिँ थाहा छैन।
बाहिरबाट हामीले सरासर हेर्दाखेरि चाहिँ एउटा अपाङ्ग मान्छेले चाहिँ त्यसरी करणीको केस कसरी गर्न सक्छ भन्ने मात्रै एउटा कुरो मात्रै आएको हो, कुरो मात्रै आएको है।
यो कम्प्लेन हाम्रो गाउँमा पहिलो रिपोर्ट हो।
हामी जोडिन्छौँ, अपाङ्ग होइन, धेरै बिरामीहरू चाहिँ करणीको केसमा परेका छन् नेपालमा। धेरै बिरामी भएका मान्छेहरूले करणी गर्छन्, आफ्नो श्रीमती होइन आफ्ना चाहिँ के प्रेमिकाहरूलाई करणी गरेको, बलात्कार गरेको, करणी जबरजस्ती गरेको केसहरू प्रशस्तै छन्। क्यान्सर लागेका मान्छेले पनि करणी गर्छन्, यौन सम्पर्क गर्छन् होइन। खड्गबहादुर कामीले नै चाहिँ दिप्तीलाई त्यस्तो प्रयास गरेन भन्ने के छ तपाईँहरूको? त्यस्तो छ
गरेन भन्ने हामीले भनेका छैनौँ, हामीले गरेको छैन भनेका छैनौँ।
त्यो भनेको निजी हामीले देख्न सक्दैनौँ, तर यो रिपोर्ट हाम्रो गाउँमा थाहा थिएन, जानेको चाहिँ थिएनौँ,
प्रमाण निकाल्नु पर्यो अनि तपाईँको सबै प्रमाण निकालिसकेपछि हामीले देख्दाखेरिको कुरा मात्रै तपाईँहरूलाई गरेको छ है।
हामीलाई।
तपाईँहरूलाई त्यो गोप्य रूपमा गरेका खड्गबहादुर कामीले यदि दीप्ति रसैलीलाई होइन, दीप्ति रसैलीलाई खड्गबहादुर कामीले चाहिँ प्रयास गरेको हुन सक्ने देखियो भने के हुन्छ?
किनभने 8-10 हजार दिनको एमजी दबाई खाने मान्छेले त्यस्तो गर्न सक्दैन होला मात्रै भन्नु खोजेको मात्रै हो। तर म यो के अरे यता के अरे यो दिप्तीसँग, दिप्तीको यता पनि होइन, त्यो पनि हाम्रो छोरी हो, त्यसले न्याय पाउनुपर्छ
प्रमाण भेटियो भने चाहिँ आमाले भनिन् भने आमालाई त
त्यो त भित्री कुरा हामीलाई
होइन।
कल गरेका होलान्। हजुर,
थाहा हुँदैन, तर बाहिरी रूपमा हामीलाई यो मान्छेको रिपोर्ट अहिलेसम्म थाहा छ, रिपोर्ट थाहा छ,
यो मामाको पनि गल्ती होइन, मामाले पनि आफ्नो भान्जी तह लाउन मोबाइल खोसेको हुनुपर्छ, पाउँछ उसले। मेरो घरमा मेरो भान्जे भान्जी बसेका छन्, 24 घन्टा म्यासेज आउँछ, 24 घन्टा फोन आउँछ भने यसले पनि मेरो भान्जी बिग्रिनु हुँदैन भनेर उसले मोबाइल त्यसरी खोसेर उसले राखेको। त्यो तातो रिसले पनि त्यो सोसाइटी हुन सक्छ।
तपाईँहरूले हामी अलिकति जोडिन्छौँ। तपाईँहरू किन एउटा महिला हिंसामा परेकी छे, परेका छन् होइन, महिला हिंसामा परेका छन्, तपाईँहरू किन साथ दिनुहुन्न एउटा महिलाको लागि?
एकदम यसलाई हामी 24 घन्टा सहायता दिन्छौँ होइन। हामी किन दिएका छैनौँ, हामी बोलिरहेका छौँ।
गाउँलेहरूले किन दिनुहुन्न?
न्यायले
साथ दिनको लागि त सर उनले पनि हामीलाई साथ दिनु पर्यो नि त,
दीप्तिका आमाले
हरेक कुरामा भन्नु पर्यो, अङ्कल यस्तो
त्यो त
भनिराखेकी छिन्, दीप्तिका
भयो,
हामीलाई त थाहा
आमाले भनिरहेको छिन्।
काका यस्तो भयो, बुवा यस्तो भयो होइन।
उनले साथ भएन, हामीलाई थाहा भएन, हामीले कसरी बोल्नु त? अर्काको घरको विषयमा के थाहा हुन्छ हामीलाई? हेर्नुहोस्, यो थाहै थिएन।
जस्तो यतिखेर चाहिँ अघि मैले कुराकानीको क्रममा मैले सोध्न चाहेँ,
हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस् न।
अघि मैले कुराकानीको क्रममा चाहिँ उहाँका मामासँग पनि कुराकानी गरेँ र उहाँकी आमासँग पनि कुराकानी गरेँ होइन।
हजुर
आमाले चाहिँ सुनाउनु भएको छ कि त्यो हजुरबाले चाहिँ नराम्रो नराम्रो व्यवहार गरेको र अब पनि गर भने म भनिदिन्छु भन्ने अडियो रेकर्ड छ होइन, त्यो रेकर्ड भयो एउटा कुरो। अर्को कुरा उहाँकै बुहारी समक्ष पनि विभिन्न अस्थायी साधन प्रयोग गरेर गर्नुपर्छ भन्ने खालको
हजुर हजुर।
हजुर,
अनि यो सुन्दै लाज लाग्ने शब्दहरू समेत प्रयोग भएको रहेछ।
अब हामीले चाहिँ बुझेका कुरा मात्रै भन्ने हो होइन।
हजुर,
हामीले बुझेका कुराहरू चाहिँ के छ भने घरभित्रको झडपहरू के छ त हामीलाई केही पनि थाहा छैन।
थाहा छैन, घरभित्रको थाहा भएन, कसरी थाहा हुन्छ त्यो कुरा त थाहा हुँदैन नि त।
कसैले कसैलाई फसाउनको लागि उसैको मोबाइल युज गरेर, उसैलाई युज गरेर लगेर उसको रुममा राखेर त्यो काम पनि गराएको हुनसक्छ, एउटा कुरो।
तर यस्तो हुन्छ नि त, एक पक्षीय थियो भने त ठिक छ, तर दुई पक्षी त यो हुँदैन नि त।
दोस्रो कुरो,
जस्तो बुहारीले त्यो शब्द पठाउनु भनेको ल षड्यन्त्रै रहेछ, तर फेरि यता नानीले पनि पठाउनु त।
ए बाबा उसलाई लिएर उसको घरमा लिएर गएर राखेर उसको मोबाइलबाट हामीले बुझ्दाखेरि यो कुरो है,
अनि उसँग त सधैँभरि उसकै घरमा मात्रै बस्थ्यो नि त, उहीँ लान्थ्यो नि त यिनीहरू दुईजनाले।
अनि दिप्तीले
उसको घरमा लगेर राखेर उसलाई खुवाएर यो मोबाइलबाट चाहिँ यसरी सेन्ड गर मम्मीलाई भनेर चाहिँ त्यो तरिकाले पनि गर्न सकेको हुन्छ।
दिप्ती बेच्ने चाहिँ उहीँ बस्थ्यो नि त, उहीँ सिकाउने, उहीँ बस्ने, आमा चाहिँले पैसा उहीँ पठाइदिने, दबाई गर्न उहीँ पठाउने आमा चाहिँले, नभए उहीँ छँदैछ।
र त्यो गएको पनि रेकर्डहरू छ, उसकै घरमा बसेर उतै बसेर उतै खाएर उतै बसेर त्यो रेकर्डहरू पनि छ होइन,
उसकै वाइफाईमा बोल्ने नि।
फेरि मोबाइलको भनेको त हरेक हुन्छ नि त, मोबाइलको
सबै कुराहरू छ। तर हामी के भन्छौँ भने हाम्रो पनि छोरी चेली हो, हाम्रो यहाँ मरेकी छ, त्यसले न्याय पाउनुपर्छ,
आजसम्म आउँदैन, उहीँ उनीताले गर्दा हो।
पाउनुपर्छ, हुनैपर्छ बाध्य।
दोषीलाई कारवाही हुनैपर्छ।
हामी थोरै जोडिन्छ तपाईँहरूसँग। दीप्ति रसाइलीको चाहिँ भर्खरै चाहिँ उनी मरेको केही समयमा भर्खरको कुरा उहाँको माइलामाले सेयर गर्नुभएको छ। दीप्तिको फेसबुक आइडी चाहिँ केही समय अगाडि 20-22 दिन अगाडि चाहिँ अन भएको खोलिएको भन्ने कुरा सुनिन्छ।
खोलियो अरे भन्ने सुन्दैछु।
त्यो मोबाइल चाहिँ दिनेशको हातमा छ भन्ने चाहिँ मामाको आरोप छ। तपाईँहरू यसमा चाहिँ किन तपाईँहरूले साथ दिनु नभएको, दिनेश कि कल्पनालाई किन साथ नदिनु भएको दीप्तिलाई?
अब त्यो त हामीलाई भनेकै छैन, भनेकै छैन,
हामीलाई यो कुरा यो कल्पेले यो हाम्रो पनि छोरी हो हेर्नु, यही आएर हामीलाई यो समाजमा बसेर ल अङ्कल यस्तो भयो, हामीलाई यस्तो पर्यो, हामीलाई मलाई मेरो छोरीको न्याय दिलाइदिनु पर्यो भनेर हामीलाई एकताले कुरा राखिदिएको थियो भने हामी पनि त समाज बस्थ्यौँ होला नि त।
भनेकै छैन। अब उहीँ बसेर हेर्ने गरोस् न।
यदि प्रमाण पुग्यो भने जस्तो दीप्तिले चाहिँ आमालाई कल्पनालाई चाहिँ कल्पना कतारमा बस्दाखेरि दीप्तिले कल गरेर भनेकी छे मलाई चाहिँ यसरी मेरो हजुरबाले चाहिँ म बसेको ठाउँमा आएर अङ्गालो मार्ने अनि संवेदनशील अङ्गहरू छोइदिने, दुष्प्रयास गर्ने, यस्तो जबरजस्ती करणीको दुष्प्रयास गर्छ मम्मी, के गरौँ म त अब अनुहार देखाउन सक्दिनँ, म बाँच्दिनँ भनेर चाहिँ दीप्तिले चाहिँ उहाँको आमालाई त्यो सेयर
षड्यन्त्र पनि हुनसक्छ त
षड्यन्त्र छ सबै छ यहाँ।
गरेको कुरा आमाले हामीलाई भन्नुभएको छ होइन। के यो चाहिँ तपाईँलाई त्यो ठट्टा जस्तो लाग्छ?
होइन, षड्यन्त्र पनि हुनसक्छ, सही पनि हुनसक्छ। हामी ठट्टा मान्दैनौँ यसलाई। षड्यन्त्र पनि हुनसक्छ।
कसरी षड्यन्त्र दीप्तिले कसरी षड्यन्त्र गरियो होला?
षड्यन्त्र कसरी हुन्छ भने त्यो दिप्तीलाई लिएर गएर उसको घरमा राखेर खुवाएर उसैको मोबाइलबाट यसो गर भनेर सिकाएको पनि हुनसक्छ।
दिप्ती त बासै उहीँ थियो, उहीँ थियो, बासै उहीँ थियो, सिकाउने उहीँ थिए सबै।
र हामी त अब होइन देखेका आँखाले देखेको कुनै कुरा पनि छैन
यदि दीप्तिका आमाले तपाईँलाई त्यो अडियो कल सुनायो भने तपाईँहरू के गर्नुहुन्छ खड्गबहादुर कामीलाई?
होइन। मैले भने त तपाईँलाई हामीले के भन्यौँ भने त्यो अडियो कल कुनै षड्यन्त्र पनि हुनसक्छ र सही पनि हुनसक्छ र गलत पनि हुनसक्छ।
दीप्तिकै आवाजमा त्यो अडियो कल चाहिँ आमासँग गएको थियो भने त्यो के हुन सक्छ?
ए मैले तपाईँलाई के भन्दैछु भने कुनै पनि षड्यन्त्र हुनसक्छ, हो कि होइन?
हजुर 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 हजुर
कसैसँग रिसिभी छ, रिसिभी छ भने उसलाई लगेर राखेर अथवा पैसा दिएर ललाइ फकाइ गरेर यसो गरै भन्न पनि सकिन्छ, एउटा कुरो। दोस्रो कुरो के छ भने घरभित्रको उनीहरूको झडप के छ त्यो हामीलाई थाहा छैन।
त्यो हामीलाई थाहा हुँदैन।
यदि कल डिटेलमा चाहिँ त्यो रेकर्डहरू आयो भने र उहाँका चाहिँ आमालाई सेयर गरेको कुराहरू आयो भने।
कल रेकर्डहरू गर्नको लागि के गर्नुपर्छ भने तपाईँको अहिले सामाजिक सञ्जाल दुनियाँ छँदैछ होइन, साइबर क्राइममा जाने, त्यसो कल डिटेल निकाल्ने, उसले कुन फोन युज गर्थे, कुन नम्बर युज गर्थे, त्यसबाट टोटल्ली कल डिटेलहरू रेकर्ड गरेर निकालेर अनि ल्याएर अब होइन सरकार सम्बन्धी अहिले त मुद्दा चलिरहेको छ, अब त्यहाँ लगेर पेस गराउनु पर्यो र दोषी को हो निर्दोष को हो त्यसलाई ठहर दिनु पर्यो।
हजुर। अन्त्यमा हामी छौँ, गाउँलेहरूको कुरा लिइरहेछौँ। आज हामी झापामा छौँ। हामीले यो ठेगाना प्राइभेसी गरेका छौँ र गाउँलेहरूको नाम पनि प्राइभेसीमा राखेका छौँ। धेरै गाउँले दिदीबहिनीहरू हुन्छ, उहाँहरूका कुरा राख्छौँ। यता महिला दिदीबहिनीहरू किन भाग्दै हुनुहुन्छ? दीप्तिको यहाँनिर चाहिँ दीप्तिका बारेमा थोरै भनिदिउँ,
भनिदिनु नि, भनिदिनु न, भनिदिनु।
बोल्नुहुन्न?
हामीसँग सरपञ्चमा आउनु पर्यो, हामीलाई मलाई यसरी अप्ठ्यारो पर्यो, मलाई यस्तो भयो उस्तो भयो, मेरो छोरीले यस्तो अप्ठ्यारोमा परी भनेर उसले पनि हामीसँग गुहार माग्न आउनु पर्यो र हामी पनि केही न्याय दिन तयार हुन्छौँ।
अनि बहिनीले पनि हामीलाई भन्नु पर्थ्यो, हामीलाई यस्तो गर्दैछन् यो गाउँले, के अरे हजुरबाहरूले यसो गर्छन् दिदी, मलाई के गरेका, म के गरौँ भनेर हामीसित पनि एउटा थाहा त हुन्छ नि। एक्कासी मरेपछि हामीले थाहा पाएका हौँ अनि यो निकालेका हुँ नै, यो कुरो निकालेका, नभए हामीलाई केही थाहा थिएन। समाज पनि राखेको होइन, यस्तामा समाज राख्ने कुरो पनि आउँदैन होइन।
यहाँ त महिलाको एउटा होइन, महिलामाथिको चाहिँ एउटा चाहिँ महिलालाई चाहिँ कसैले चाहिँ दुर्व्यवहार गरेको अनि दुर्व्यवहार गरेपछि ती महिलाले चाहिँ आत्महत्या गर्न बाध्य भएको तपाईँहरूको गाउँमा छ होइन? त यो विषयमा चाहिँ के भन्नुहुन्छ? महिलामाथि चाहिँ तपाईँहरूको चाहिँ एउटा दुर्व्यवहार पश्चात चाहिँ उनको हत्या भएको छ, तपाईँहरूको अधिकार कुण्ठित भएको छ, तपाईँहरू के भन्न चाहनुहुन्छ? यस्तो हजुरबाले नातिनीलाई जबरजस्ती करणी गरेको एउटा कुरा फैलिएछ मिडियामा, पात नहल हावा नहली त पात हल्लेन होला नि त, नपाती त गनाएन होला, के भन्नुहुन्छ यो विषयमा?
खोइ अब यो कुरो चाहिँ हामीलाई थाहा भएन। यो एक्कासी हाम्रो मरेपछि मात्रै हामीले यो कुरो थाहा पाइयो। अब पात हल्लिएको नहल्लिएको पहिले नै अब उहाँहरूलाई नि थाहा छ, हामी यति गाउँ एरियामा पनि यो कुरो हामीलाई थाहा छैन, केही थाहा छैन हामीलाई।
तपाईँलाई के पनि थाहा छैन?
यति होइन भन्दा मात्रै मलाई के अरे यसले मलाई हो नै भनेर साबित गर्छ, मलाई फाँसी दियोस्, म यस्तो मान्छे अपाङ्ग मान्छे।
यो ठाउँका मान्छे फटा, यो ठाउँ कसैले पनि सर हामीलाई बोलाउँदै बोलाएन।
जस्तै दिप्तीले उसको मम्मीसँग बोलेको मेसेज तपाईँ हेर्नु भएको छ?
हामीलाई सर बोलाउँदै बोलाएन नि त, बोलाउँदै बोलाएन त बैठकमा।
यता आमा पनि बोल्दै हुन्छ, आमा भन्नु त।
यस्तो फोहोरी कुरा किन गर्यो यस्तो बालखा छोरी नातिनीलाई? यस्ता कुरा चाहिँ तपाईँहरू गर्ने हो भन् त। उनी तर त्यो दिने साह्रो यहाँ लापा खेलेछ। अनि हाम्रो परिवार लिएर म सट्टै उता पल्लो घरमा हाम्रो घर गइहाल्यौँ। हामी त कुरा सुन्नु हुँदैन, यस्तो कुरा सुन्नु हुँदैन, यस्तो फोहोरी कुरा कहाँ सुन्नु, हिँड हिँड भन् हामी गइहाल्यौँ। अनि भोलिपल्ट हेर्न यहाँ भोलिपल्ट सुरुङ्गाको एउटा दिल्लाज भन्ने, अनि दिल्लाज भन्ने एउटा सुरुङ्गाको दिल्लाज भन्ने हाम्रै विश्वकर्मी हो। अनि उनी त्यहाँका दुईजना आएर ऊ त घरमा मिलाएर गयो, उहाँ यो कमलाको घरमा गएर मिलाएर गएछन्। हेर्नु है, हामीलाई थाहा नै छैन यो माइलाले कस्तो नराम्रो गरी भएन हामीलाई, त्यस्तो बोल्ने हो
अनि तपाईँहरू चाहिँ किन आफन्त आफन्तमा यसरी लडाइँ गर्नुभएको, झगडा गर्नुभएको?
होइन? छैन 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 छैन, हामी किन लडाइँ गर्नु? लडाइँ गर्ने कामै छैन हामीलाई त, लडाइँ गर्नु हुँदैन।
लडाइँ किन
किन गर्नु लडाइँ? लडाइँ गर्ने कामै छैन।
माथिमा आएर समाज राख्नु
तपाईँहरू आइदिनु भयो, ठुलो ठुलो धन्यवाद होस् नानी, छोरासम्मको मान्छे तपाईँ हो। हेर्नु हामीलाई आइदिनु भयो, तपाईँलाई यस्तो बोलिदिनु भयो, ठुलो ठुलो धन्यवाद तपाईँहरूलाई होइन। हामीलाई साह्रै त्यो माइला छोरा त्यति नराम्रो भन्नु क्या, यो गाउँकै फटा भन्दा त घरभरि बुहारीहरू छन्। त गर्नु छ नि।
भनेपछि खड्काबहादुर कामी चाहिँ अलि तपाईँहरूले भन्नुपर्दाखेरि उनी चाहिँ दोषी छैनन्।
छैनन् सर, छैन। यी हामी आउँछौँ, बस्छौँ, खान्छौँ, खोइ त केही न केही 4 महिनासम्म त हामी त आयौँ त, यो घरमा आयौँ त।
होइन, मैले कुरा गरेको थिएँ भने त त्यति बेला मर्नु थियो नि त, किन मरिन त्यति बेला? 4 महिना पछाडिसम्म के गरेँ बस्यो?
म त झन् 24, अब खेती यहाँ छ, यी खेती यहाँ छ, म त बासै यहीँ नै हुन्छ, 24 घन्टै म त यहीँ नै हुन्छु। म त केही न केही थाहा पाउँछु नि त।
मैले नि कुरा गरेर मरेको थिएँ, 4 महिना अगाडि मर्नु थियो त्यति जब माइलो मामा आयो त्यति बेला त मर्नुपर्ने, त्यति
म त थाहा पाउँछु, यहाँ खेती छ, मेरो त बासै। अघि सानो नातिनी आई, अब दोकान छ, 24 घन्टा म त यहाँ त आउँछु सर।
जे गर्दा पनि हुँदैन नि त।
अनि केही न केही त सर थाहा पाइछ नि हौ, जस्तै गर्दा नि सर त केही न केही गर्दा त।
घर छ, घरमा।